छोरीको रिजल्ट छ, मलाई पो रातभरि निन्द्रा लाग्दैन। माइतमा भात खान गएको, रित्ते गएको, यहाँ झोला भरेर बोकेर लिएर आएको। सबैमा A+ A+। नानीको फेभरेट के हो नानी?
Chicken lollipop.
मिठो। सुके जेसुकै गरोस्, आमा भनेको आमै हुन्छ होइन। हामी खाँदै खाएपछि एकदम प्लेट यो टेबलै भरिन्छ तरिकाले खान्छ भने दिमागले क्याच गरेको जति चाहिँ उसले दिएको भिडियो एडिट गरेर आउँछु, त्यो मेरै छेउमा सुत्दिन्छ क्या। अनि यति नर्मल लाग्छ क्या त्यो बेला आउँदा नि। अनि हामी नेपालीले मोमो नखाए त चल्दै चलेन होइन। हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आइपजहरू सन्चै हुनुहुन्छ भनेर होइन। म अनि एकदम ठिक छु, एकदम काइता छु। अनि मैले चाहिँ हिजै भनिसकेको थिएँ आज चाहिँ नानीको रिजल्ट लिन जान्छ भनेर होइन। अब कस्तो हुन्छ रिजल्ट, अब छोरीको रिजल्ट छ, मलाई पो रातभरि निन्द्रा लाग्दैन। ठुलो मम्मी छोरीको रिजल्ट छ, रातभरि निन्द्रा लाग्दैन मलाई पो, यस्तो भएको त। अनि ठुलो मम्मी चाहिँ मोल बोक्दै हुनुहुन्छ, भात खानु पर्दैन?
भात खानु पर्दैन अहिले, भोक लागेन, अब कुन बेला भात खाने।
हो र?
आज नानीको रिजल्ट फर्स्ट बनाएर ल्याएर भरे के खुवाउनु पर्छ के?
आज नानी खाना मम्मीले खानु भएको होइन, अरू सबैजनाले चाहिँ ठुलो मम्मीले भन्दै हुनुहुन्छ नानीलाई फर्स्ट बनाएर चाहिँ केक खुवाउनुपर्छ भनेर है बरा। ल फर्स्ट भयो भने त तपाईँहरूलाई घरै पछि केक ल्याइदिन्छु, मेरो नानीकै फर्स्ट हुने बरा। अब त्यस्तरी टाइम दिएर पढाउनु नि पाएको छैन नि त होइन। अनि त्यही भएको कारणले गर्दा चाहिँ अब हेरौँ कस्तो गरेको छ होइन। उसले जति ध्यानले गरेको छ त्यति अनुसारले नै उसले चाहिँ रिजल्ट लिएर आउने हो होइन। त्यो अब अहिले यति ल्याउनुपर्छ उति ल्याउनुपर्छ भन्न नि भन्दिनँ म। सो अब चाहिँ हामी रेडी भएर जान लागेको, हेर्दै गर्नु होला है साथीहरू। म चाहिँ रेडी भइसकेँ होइन, यहाँ नानी पनि रेडी भइसक्यो। म हजुरहरूलाई चाहिँ देखाउँछु मेरो नानी चाहिँ आज होइन। अलि यतापट्टि जाउँ न, बस्छ नानी। मेरो नानी पनि रेडी भइसक्यो। यतापट्टि आऊ त, कस्तो कालो देखायो तिमी त, छ्या। यो यतापट्टि गोरो देखायो पल्ल। ओहो यता हेर त कस्तो भयो होइन भने इक्जाम कस्तो भयो?
राम्रो।
इक्जाम कस्तो भयो?
हुन्छ, राम्रो हुँदै
राम्रो भयो? कुन पोजिसन ल्याउला जस्तो लाग्यो? फर्स्ट? यहाँ म तिमी फर्स्ट हुन्छौ? हुन्न होला फर्स्ट त खोइ। अब कहिले स्कुल जाने, कहिले स्कुल जाम भइरह भए भएन? कहिले स्कुल जाम भए भएन? भए भएन कहिले चाहिँ स्कुल पुगौँ भन्ने भए भएन? ए गरे मलाई चाहिँ कहिले स्कुल पुगौँ भइरह, किनभने नानीको रिजल्ट कस्तो भयो भनेर एकदम एकदम धेरै चासो लागिरह नि त, त्यही भएर हो आज चाहिँ ब्ल्याक लाएर हिँडेको।
मम्मी, नानी, मेरो स्कुलमा तपाईँ फर्स्ट टाइम जाने हो।
हजुर गएकै होइन नि भने ठिक तयार हुँदा हुँदा मामा बाबुलाई गयो, गएर नि आइसक्यो। के भएछ बाबु? बी लिएर आइछ। हेर माइतबाट रित्ते त्यो भात माइतमा भात खान गएको, रित्ते गएको, यहाँ झोला भरेर बोकेर लिएर आएछ। पैसा नि छ अझै जताततै। ए आमा के को तरकारी खायो त माइत? मासु दही नि खायो रे। हस् भन। ए डेरी मिल्क ल्याइदिनु भने। ओहो म चाहिँ नानीको रिजल्ट लिएर चाहिँ अघि नै आइपुगेको होइन। आइपुग्नु चाहिँ अघि नै आइपुगेर अनि यता घरको कामहरू गरेँ। अनि त्यहाँ ल्याएर आज चाहिँ म बोनमा गइनँ नि त, नानीको रिजल्ट भनेर नै बस्न लागेको बसेको। अनि फेरि घाँसहरू काटेर आएँ होइन। मैले हजुरहरूलाई चाहिँ मेरो नानीको रिजल्ट देखाउनै पर्छ होइन। मेरो नानीको रिजल्ट रहेको छ, देख्न सक्नुहुन्छ, यो रहेको छ मेरो नानीको रिजल्ट होइन। 10th भयो कि नानी चाहिँ। अनि सबैमा A+ A+ लिएर आउँछ होइन। अब यो एब्सेन्ट पनि छैन। अनि त्यहाँ लाएर जिपिए 4 लिएर आएको कि। अनि पर्सेन्ट चाहिँ यसपालि चाहिँ मैले उ गरिनँ होइन। मेरो छोरीले 10th लिएर आए। अब यहाँभन्दा अलि कुरा भन्ने कुरा अब के भन्नु र होइन। अब जे भए पनि राम्रै गरिछ भनेर भन्नु पर्यो होइन। हामीहरूले भन्ने बेलामा चाहिँ अब हाम्रो पालामा यति पनि लिएर आउँथेनौँ, हामीले लिएर आउँथेनौँ होला। अहिले छोरछोरीले गराइदिँदा ठिकै लाग्छ। फेरि नानीको विषयमा चाहिँ के हो भने अब मैले त्यति धेरै टाइमहरू दिन पाइरहेको छैन नि त। यो लास्ट फाइनल इक्जाममा झन् झन् मैले धेरै टाइम दिनै पाएन होइन। अब यताउति काम भन्दाखेरि अनि अब रात पऱ्यो कि अब भ्लग एडिटिङ गर्नु पऱ्यो होइन। अनि त्यही भएको कारणले गर्दा चाहिँ नानीलाई चाहिँ केयर चाहिँ ड्याडीले चाहिँ गराउनु भयो अलिअलि। जे भने पनि ड्याडी जस्तो म आमा जस्तो हुँदैन नि त। के अरे जसले जेसुकै भने पनि आमा जस्तो भन्ने चिज चाहिँ अरू केही पनि हुँदैन क्या है।
जसले जतिसुकै माया गरोस् होइन, जतिसुकै जेसुकै गरोस्, आमा भनेको आमै हुन्छ होइन, बाउ भनेको बाउै हुन्छ। बाउले पनि नगर्ने होइन, गर्छ गर्न त, तर पनि छोरछोरीले चाहिँ प्रायः गरी अलि आमाले भने मान्ने हुन्छ क्या सबैको नै। अनि मैले झन् टाइम दिनै पाएन। नानी त भरे के भन्थे, आज तपाईँले भिडियो बनाउनु होइन, एडिट गर्नु होइन मम्मी भनेर भन्छ होइन। अह छैन भनेर भन्यो भने ओहो कति रमाइलो, आज त तपाईँसँग खेल्न पाउने हो भनेर भन्छ क्या होइन। अनि कहिले त यस्तो नरमाइलो लाग्छ। अनि अब के गर्ने, गर्नै परेको छ होइन, अब जसरी भए नि गर्नै परेको छ। अब कमाएर खानै दिनु पऱ्यो, उसकै फ्युचरको लागि नै गर्नु पऱ्यो नि त हामीले चाहिँ। अनि त्यो नि सोच्नु पऱ्यो नि त मैले, आफूले जे जति जाने त्यही नै गरेर चाहिँ कमाऊ भन्ने हिसाबले हो। अब नानीलाई चाहिँ अब हामी कतैबाट आइदिएर हुन्छ होइन, कहिले वनमा घाँस काटेर आइदिएर हुन्छ, कोही कहिले कहाँबाट आएको हुन्छु नि त म। अनि आउँदाखेरि अब त्यस्तै 6 समथिङ त्यस्तै बज्छ, कहिले त 7, नानी त 7-8 बजीभित्र त सुति पनि सकेको हुन्छ क्या, फुर्सद पाउने भने 8 बजे पछाडि होइन। कहिले त यस्तो यस्तो नरमाइलो लाग्छ क्या है। अनि यस्तो हुन्छ क्या कहिले कहिले मन चाहिँ अब के गर्ने, जसरी नै गर्नै पऱ्यो, मन उ गर्नै पऱ्यो। अब आमासँगै भएर पनि ऊ भयो कि अलि टाढा रिलेसन चाहिँ अलि टाढा भए जस्तो भयो भन्ने बुझाइ के भनौँ न होइन। मलाई फेरि नानीसँग धेरै टाइम चाहिँ बिताउनु पाइनँ भने आफूलाई नै कस्तो कस्तो लाग्छ क्या। अनि आज त एकदम ह्याप्पी छ, ए बिहानदेखिको मैसँग दायाँ गइनी मै बायाँ गइनी मै, अहिले त खेल्न गएको छ। धेरै दिनपछि म चाहिँ घरमै बसेको भएर एकदम खुसी छ, उसलाई त्यो चाहिन्छ क्या। अनि यसो सम्झिन्छु होइन, हाम्रो पालामा त यस्तो छ होइन, हामीहरू आमा बनिसके पछाडि यस्तो छ, हाम्रो आमाहरूको सासूहरूको पाला झन् कस्तो भयो होला क्या है। त्यो बेला झन् सानसानो छोरछोरी चेपेर अब मेला जाम पनि के जाम होइन, कसैले त जान्थे पनि होला। अब अबेला घाँस काटेर अबेला मेलापात गएर आउने, काममा अबेला आउने, अनि छिटो जानुपर्ने चलन हुन्थ्यो नि त पहिले त होइन। घरमा बस्ने भन्ने चलन हुन्थेन नि त खासै। कसरी गर्यो होला हाम्रो आमाहरूले त्यत्रो त्यत्रो छरकारी कसरी हुर्कायो होला भन्ने फिलिङ आउँछ के। जब त्यो आफूलाई पर्छ नि तब चाहिँ अनि सबै कुरा थाहा हुँदै जाँदो रहेछ क्या। अनि नानीको आजको डिमान्ड चाहिँ के रहेछ भने अब त्यो फर्स्ट सेकेन्ड भएदेखि चाहिँ अर्कै डिमान्ड थियो त्यसको, अनि हामीले अर्कै चिज दिने भने चाहिँ, तर त्यो 10th हो है, यो पनि एकदम राम्रो कुरा हो होइन, मैले एकदम राम्रो मान्छु। मैले टाइम दिन नसक्दा पनि आफूले जति सक्छ त्यति चाहिँ उसकै दिमागले क्याच गरेको जति चाहिँ उसले दिएको हो कि। त्यो दिएकोमा पनि मिस्टेक गर्यो भने 13 नम्बर चाहिँ मिस्टेक गरेको थियो नानीले, 13 नम्बर चाहिँ मिस्टेक गरे हो, सबै सब्जेक्ट गरेर 13 नम्बर मिस्टेक गरे हो। अनि हल्का हल्का ह्यान्डराइटिङ उ छ नि त, मैले भने नि मैले टाइम दिन नसके भएर चाहिँ अलि हेलचेक्राइ भइरहेछ क्या हुन चाहिँ। अब के भन्ने साथीहरूलाई होइन, टाइम दिनुहोस् न आफ्नो बच्चालाई भनेर भन्नुहुन्छ तपाईँले होइन। भन्नलाई चाहिँ अब कसरी अब हुन त एकदम ठिक हो होइन, सबैजनाले मैले पनि जति सक्छ चाहिँ म मेरो छोरीलाई चाहिँ टाइम दिन्छु भनेर सोचिरहेको हुन्छ क्या मनले होइन, सोच्न चाहिँ। तर कस्तो भइदिन्छ कि आफ्नै काम विशेषले गर्दा पनि म खासै आजभोलि आजभोलि ड्याडी भए भएर चाहिँ ड्याडीले सबै होमवर्क सोमवर्क सबै ड्याडीले गराउने हो क्या, मैले केही गराउनु पर्दैन। म र ड्याडी घर छैन भने नि, बुढाबुढी नै घर छैन भने होमवर्क गरेर बसेर नानी हामी अबेला हुन्छौँ भने नि आफै होमवर्क गरेर बस्ने हो कि नानी त्यति ज्ञानी छ, त्यति बुझ्ने छ कि। अनि हामी यसरी कमाउनुपर्छ नानी, तिमीलाई कमाएर खानिदिनुपर्छ, अनि तिमीले चाहिँ यसरी हामीलाई यसरी पिर्नु हुँदैन भन्दाखेरि हस् ओके हो क्या। फेरि नानी त्यस्तो बुझागारी छ है, छोरी भने छोरी नै हो, फेरि छोराले बुझ्दैन भन्न खोजे होइन मैले फेरि होइन। आज चाहिँ म धेरै चाहिँ विषय चाहिँ छोरीको विषयमा बोलेँ क्या, किनभने मलाई हिजो त आँखाबाट आँसु नै आएको क्या हिजो त है। ए आमा छोरीलाई यस्तो धेरै टाइम दिनु पनि पाएन, भोलिको रिजल्ट भने के आउने होला, ए आमा मेरो छोरीले कस्तो गर्छ होला, त्यही मात्रै दिमागमा म 12 बजीसम्म सुतेन। त्यस्तो थके लाग्दा नि 12 बजीसम्म निन्द्रा मलाई झिमिक लागेन क्या। नानीलाई नै समाचार बराबर गरेको छु। कहिले त मम्मी मम्मी ड्याडी ड्याडी भन्दा भन्दा म यसरी भिडियो एडिट गरेर आउँछु, त्यो मेरै छेउमा सुत्दिन्छ क्या। अनि यति नर्मल लाग्छ क्या त्यो बेलामा त। अनि आमा मैले नानीलाई म साथमै भएर पनि टाइम दिन सकिनँ भन्ने फिल हुन्छ क्या मलाई के। अब कमाउनु परेछ, टेक्नोलोजीले त्यस्तो विधि गरेको छ होइन आमा, मन कस्तो भकानिएर आउँछ है। अनि ध्यान लगाएर अब जति सक्ने उसले चाहिँ क्याच गरे हो, यति चाहिँ मान्नै पर्छ। अब पछि झन् अब टाइम मिलाउँछु, अझै मिलाउन कोसिस गर्छु होइन। अब 1 क्लासमा गयो मेरो छोरी चाहिँ होइन, अब हेर्दा हेर्दा नानी पनि 1 क्लासमा जाने भइसक्यो। अब पोजिसन ठिकै छ, अब योभन्दा कति अब 40-45 विद्यार्थीमा 10th हुनु भने पनि ठिकै हो होइन, म नराम्रो चाहिँ मान्दिनँ भन्न चाहिँ।
सबै कुरामा A+ लिएर छ, हल्का ह्यान्डराइटिङ र अनि 13 नम्बर चाहिँ मिस्टेक गरे हो, त्यति हो, अरू चाहिँ खासै छैन मेरो नानीको बारेमा। म्यामहरूले पनि एकदम सन्तुष्टि हुनुहुन्छ, म्यामहरू पनि एकदम झ्यामिन्छ बोल्छ भनेर भन्नुहुन्छ होइन। अनि फेरि अब यसरी छोरीको बारेमा मात्रै गफ गर्दाखेरि कति छोरीको गुणगान गाउँदो रहेछ भनेर भन्नु होला होइन। आज दिनै छोरीको हो कि, त्यही भएर आज हजुर जाने अनि ल पख्नु है। अनि आज चाहिँ छोरीले चाहिँ अब म पास भएको उपलक्ष्यमा म पास भएँ, अब मलाई के के खानिदिनुपर्छ, मलाई लैजानुपर्छ भनेर चाहिँ हामी त्यसलाई अब खुवाउनलाई चाहिँ लैजान्छौँ। उसले के के भने चिकन ललिपप रे, लेग पिस रे, मोमो रे, चाउमिन रे, के के पो डिमान्ड गरेको हो कि उसले। आज चाहिँ उसलाई एकदम सन्तुष्टि बनाइदिन, उसलाई ह्याप्पी गराउनु छ क्या, अरू केही होइन, उसलाई चाहिँ खुसी बनाउनु चाहिँ त्यति हो साथीहरू। अब चामल लिन जानु पऱ्यो, चामल रासन खानु पऱ्यो नि, भात खानु पऱ्यो, चामल सकिया साथीहरू। अनि त्यत्रो धान हुँदा पनि तपाईँहरूले चामल किन्नुहुन्छ भन्नुहुन्छ, अनि एक छाकमा 3 माना भात पाक्छ, अनि 2 छाकमा एक पाथी जस्तो भात पाक्छ गरेपछि अनि कति हुन्छ क्या चामल भने, धान कति हुन्छ र। अब चाहिँ हामी चाहिँ आएका छौँ बाहिर होइन, बाहिर खाना खानलाई, अब खाजा खानलाई भन्नु पऱ्यो होइन। के के खाने रे आज?
मामा चाउमिन,
चाइनिज।
अनि
चाउमिन, बनाना जुस, Pepsi, lollipop.
अनि अब आज चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ यो बाहिरको ऊ देखाउँछु होइन, भेराइटीहरू अब खाने ऊहरू के। अब यो यहीँ नजिकै हो क्या, खासै धेरै टाढो छैन, यहीँ गोर्खा जाने बाटोको रोडैमा छ। म चाहिँ प्रायः गरी यहाँ आइरहेको हुन्छु, अनि नानी सबैजना हामी फ्यामिली आइरहेको हुन्छौँ क्या यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ नानी आज पास भएको उपलक्ष्यमा भनेर मैले हजुरहरूलाई भनिसकेको थिएँ नि त होइन। सो अनि अब हामी चाहिँ यहाँ अब एकछिनमा अर्डर गर्छौँ टक्क यहाँ बाहिर। यो अहिले तुहान लागेर नत्र यहाँबाट लोकेसन चाहिँ दामी देखिन्छ क्या, यता गोर्खा बजार दामी देखिन्छ। उनै मेन उनै लक्ष्य नै यता एरिया होइन, यो भ्यू देखाएर खाइरहने भन्ने ऊ हो नि त होइन। यहाँ बिचमा रुख छ, हामी यहाँ यसरी बसिरहेका छौँ। हाम्रो पहिलो बाइट चाहिँ फ्यान्टाबाट सुरु हुन्छ है साथीहरूले। चेयर्स गरौँ। चेयर्स। के अनि खाएको हौ? ल हावा चल्न थाल्यो, खामसर्नु पर्ला जस्तो लाग्यो। सुकुटी मेरो फेभरेट हो नि है। देख्न सक्नुहुन्छ मान्छेभन्दा ठुलो रहेछ चाउमिनको। सक्यौ? सुकुटी त यस्तो बाल हुन्छ यस्तो होइन, मिठो बनाउनुहुन्छ यहाँ। त्यो माथि मलाई मनपर्ने सुकुटी, आहा चाउमिन पनि सुकुटी हो, जेमा पनि सुकुटी मिसाएर दियो भने नि नाइ भन्ने छैन क्या। अचार मिठो हो। ल मिठो भइरह, आनन्द आइरह। तपाईँ कस्तो छ?
चाउमिन अनि कलर पनि केही छैन, सबै मिसाएको छ। देख्दा सिम्पल छ तर धम्मी।
मिठो है। हामी यसरी बाहिर नखाएको कति भयो?
6-7 महिना भयो कि वर्षै होला।
आइपुग्यो आइपुग्यो, भटमास नै आइपुग्यो। भटमास नै आइपुग्यो। अब हाम्रो चाहिँ प्लेट देखेर मान्छेहरू आत्तिने भयो। बुढाको लागि सितन दामी छ। फेरि अघि चाहिँ सुत्तै पर्ला नि भटमास।
लेबना बना कस्तो मिठो।
हो लाउनु त हामी ट्राई गरौँ। तर
लेबना साधेको यो
सबै थोक अब आइसके पछाडि होइन, अरूको होइन आफ्नै फ्यामिली हो, सबै कुरा चाख्न चाहिँ पर्छ क्या। तिमी खान्छौ? आमै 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 फेरि आइपुग्यो फेरि।
गुटुङ गुटुङ
यो त 10 जनाले खा बराबर भइहाल्यो नि।
टुङटुङ भन्छ नि के उयो है उसमा के
ल अरे कति थोक अझै आउने छ होइन। नानीको फेभरेट के हो नानी?
Chicken lollipop.
ओहो खाएर देखाइदेऊ न त खै। अँ यही खानु भनेर आएको होइन। ससेस यहाँ छ।
I didn't know.
ड्याडीको फेभरेट के हो ड्याडी?
बतास।
मम्मीको फेभरेट के हो मम्मी?
सुकुटी थियो तर सक्यो। चाउमिन छ मिठो। लेग पिस परे परेन, लेग पिस परे परेन।
खानु त
ल देख्न सक्नुहुन्छ। अनि हामी नेपालीले मोमो नखाए त चल्दै चलेन होइन। दामी हो मोमो नि। हामी चाहिँ आउँदै आउँदैनौँ, आयो भने पुरा टेबलै ढकिने गऱ्यो, खाएर जान्छौँ क्या तिनजनाले पनि। खाऊ न। ए चिकन ललिपप, चिकन ललिपप भन्यो होइन। नो मिठो छ। ह्याप्पी
अब
खाऊ। अब अर्को, अब यसरी खाने, अब अर्कोचोटि रिजल्ट भए पर्छ अब टूमा जाने बेलामा। हाम्रो फेरि अर्को सुकुटी यो साँधेको अचार यो चाहिँ छुट्टै स्पेसल दिनुभयो हामीलाई होइन। लेग पिस छोरीको दाउ पारी बाउले झम्पारी। खानुस् खानुस्, नानीलाई पुग्यो अरे क्या। अब पुग्यो लेग पिस, यही खान्छु भने होइन। कस्तो मिठो छ।
अब ताजा त तातै छ। ताजा
अब हाम्रो त फेभरेटै यही हो। मैले भने नि साथीहरूलाई, हामी खाँदै खानौँ, खाएपछि एकदम प्लेट यो टेबलै भरिने तरिकाले खान्छौँ होइन, देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ धेरै खा भएर यो बोनस के अरे अचार, अर्ग्यानिक अचार आएको छ। तर दाम मिठो छ होइन। अब यसरी खाने, अब अर्को वर्ष मात्रै हो। यसो त कहाँ सकिन्छ, सकिँदैन नि के। अझै अरू प्लेटहरू त उठाएर लैसक्यो क्या। अब यो चाहिँ लास्ट हो, अब अरू थपिँदैन है। यो लेग पिस लैजाने हो कि प्याक हो? आखिर लैजाने हो कि प्याक हो? खाने हो कि प्याक हो?
प्याक होला,
प्याक हो, सकिन्न।
खोल्टीमा लैजाने हो।
ल ल ल, तर यिनीहरू चाहिँ होइन है। यहाँ आयो हड्डीहरू पुन्टेलाई लैजाने हो। ल कति माया लाग्छ है पुन्टेको। आमा
भोटकोमा लाग्दैन।
लाग्यो लाग्यो चाहिँ
भोटेको माया लाग्छ लाग्दैन। ल ल ल लिएर हिँड, लिएर हिँड, प्याक गर अब त्यसले।
हड्डी चपाउँदैन।
के उनीहरू मात्रै खाने, घरको मान्छे चाहिँ नखुवाउने यानतान भनेर भन्नु होला होइन। अब यसरी फ्यामिली त अब साधै नै खान आउनलाई, अनि घरमा नै पुरा इनफ गरेर छोडेर आइदियौँ हामीले होइन। हामी यसरी खाने हिँडिसके पछाडि हामी चाहिँ पहिले मासुहरू यताउति ल्याएर राखिदिएर अनि हामी यसरी हिँड्या हुन्छौँ क्या, न त हाम्रो नि मन त कहाँ मान्छ र अन्त सानो।
अझै नानीको आज यता त रिजल्ट भएर नानी पनि नानीले पिटेको पिटे गरे के। अब यहाँ हुन त योभन्दा पहिलोचोटि नि अब फर्स्ट सेकेन्ड त भएको थिएन, 12 भएको थियो, यसपालि 10 भएको थियो। त्यो अनि नानीले चाहिँ यसपालि चाहिँ लैजानुपर्छ, मलाई खुवाउनुपर्छ, लेग पिस के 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 पिस भन्छ, मैले जाने त चाहिँ भन्नु त्यो भएर यसो घाम मात्रै हो, ल्याइदिए मात्रै हो।
अनि फ्यामिलीलाई
फ्यामिलीलाई त त्यही हो, चामल लैदिएछु मैले एक बार
अनि
होइन मासु पनि लैदिएछु मैले, मासु पनि लैदिएछु।
आफू खाइरहने उनीहरू गरेर नि कुरो त भएन नि।
त्यो कहाँ हुन्छ त नि,
आफू चाहिँ मासु खाने, उनीहरूलाई चाहिँ दाल र भातमा टुटाउनु पर्ने।
आफूले यत्रो यत्रो चुसिराख कि तानिराख त्यहाँदेखि उनीहरूले कहाँ दाल भात तरकारी खान्छ, मासु मैले लैदिएँ।
उयो मम्मीलाई लैदिने। ओके साथीहरू, हामी चाहिँ खाएर भ्याएर नि आइसक्यौँ होइन। भ्याएर नि आइपुग्यौँ टक्क लाएर। नानीलाई चाहिँ खाना बढी भएर पेट दुख्यो भन्दै थियो। कता गयो नानी साँच्चै? नानी ब्रिटिसा कहाँ गयो थाहा छैन होइन। जे होस् आज चाहिँ नानी पास भएको उपलक्ष्यमा हामी चाहिँ खाना आज बाहिरै भयो। अब खानासाना नि केही नखाने, यति भएपछि इनफ पुग्यो होइन। सो आजको लागि चाहिँ यति भन्दै म चाहिँ हजुरहरूको सामबाट बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त नमस्ते, बाई बाई।